नमस्कार, नेपाल टकको निर्वाचन विशेष कुराकानीमा यहाँहरूलाई स्वागत छ। आज हामी निर्वाचन विशेष कुराकानीमा केन्द्रित रहेर निर्वाचनमा गरिने खर्च र नेपालको समग्र अर्थतन्त्रको विषयमा कुराकानी गर्दैछौँ। यसै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग वरिष्ठ अर्थविद केशव आचार्यजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
सर, मैले यहाँलाई सुरुवातमा सोध्न चाहेँ, जस्तो जेनजी आन्दोलन पछिको नेपालको समग्र अर्थतन्त्र
हजुर
कसरी बदलिएको छ कि छैन, होइन? त्यस पछाडिको अहिलेको अवस्था चाहिँ आन्दोलन पछिको नेपालको अर्थतन्त्रको अवस्था कस्तो छ, तपाईँ एज अ अर्थविदको नजरबाट हेर्दाखेरि चाहिँ कस्तो देख्नुहुन्छ?
हजुर, जेनजी आन्दोलन भनेको चाहिँ नेपालको आर्थिक मात्रै होइन, आर्थिक राजनैतिकमा एउटा के भन्ने ल्यान्डमार्क होइन, एउटा कोसेढुङ्गा भन्छ नि जस्तो हो। त्यसले चाहिँ अब अरूमा त प्रभाव पार्यो पार्यो, अर्थतन्त्रमा पनि प्रभाव पारेको छ।
हजुर।
हुन त गएको 2-3 वर्षदेखि, 3 वर्षै भयो भनौँ न, नेपाली अर्थतन्त्र अलि शिथिल होइन, माथि उठ्न नसकेको। अब कोही मान्छेले विदेशको मान्छेले आएर हेऱ्यो भने तिमीहरूको कस्तो राम्रो अर्थतन्त्र, 22-23 अरब डलर तिमीहरूको विदेशी मुद्रा सञ्चित छ, शोधनान्तर बचत छ, चालु खाता बचत छ, गजबको अर्थतन्त्र रहेछ भन्छ। तर हामी यी देख्ने भोग्ने मानिसहरूले हेर्दा चाहिँ यो अर्थतन्त्रले गति लिन सकिरहेको थिएन है। यो 2022 भनौँ न, सन् 2022 मा यो श्रीलङ्कामा गडबड हुँदाखेरि, त्यसपछि यता बङ्गलादेशमा पनि भयो।
हजुर।
अनि के आइरहेको थियो भने अब नेपाल पनि त्यही अवस्थामा पुग्छ कि भनेको थिएँ होइन। मलाई पनि त्यति बेला धेरै मिडियाहरूले सोधे, मैले श्रीलङ्काको अवस्थाभन्दा हाम्रो फरक छ, बङ्गलादेशको अवस्थाभन्दा हाम्रो फरक छ, त्यति तल हामी गइसकेको छैनौँ भने। अहिले पनि तपाईँको अब अलिकति गति लिनुपर्ने अर्थतन्त्र यो जेनजी आन्दोलन भनौँ न, जेनजी विद्रोहपछि चाहिँ अझ ठुलो धक्का लाग्यो होइन। अर्थतन्त्र चाहिँ शिथिलताबाट एक हिसाबले गतिहीनताको अवस्थामा पुग्यो। लगानी गर्नेहरू सबै आफ्नो लगानी योजनाहरू उनीहरूले थाँती राखे र अब हामीसँग त्यसको तथ्याङ्क छैन, हुँदैन।
हजुर।
मलाई चाहिँ के पनि लाग्छ भने यो पैसा कस्तो हुन्छ भने यो खोला जस्तै हो, बग्छ, एक ठाउँमा बस्दैन यो। त्यसै पनि हाम्रो भनाइमा लक्ष्मी चञ्चल हुन्छन् भनेर भन्छ। मैले भन्न खोजेको कुरा यस्तो अवस्थामा चाहिँ पुँजी पलायनको पनि सम्भावना रहन्छ होइन। नेपाल अब यहाँ बसिरहेछ, केही हुँदैन, बरु त्यो पुँजी बाहिर लैजाउँ भन्ने हुन्छ एउटा। अर्को चाहिँ तपाईँको जसले अब भनौँ न हाम्रो समग्र औद्योगिक क्षेत्रको क्षमता उपयोग 40-45 धेरै भए 50% थियो। अब उनीहरूले अब लगानी पनि बढाउँदैनन् होइन, कतिको चाहिँ बेरोजगारी पनि भइ नै सक्यो। सबभन्दा ठुलो घाटा चाहिँ हाम्रो यो विश्वासको सङ्कट, हाम्रो जुन आत्मबल हो, हाम्रो जुन नैतिक बल हो, हामी यहाँका मान्छे हौँ, हाम्रो जुन अहिलेसम्म बाबुबराजेदेखि हामी गर्दै आयौँ उद्यम व्यवसाय, अब त्यसमा चाहिँ निकै धक्का लाग्यो।
हजुर।
त्यो धक्का चाहिँ जेनजी आन्दोलनको क्रममा जुन अब निजी भनौँ न भाटभटेनीको 12-13वटा भत्काइदिए होइन, कतिपय त्यो कारको सोरुमहरू पनि जल्यो।
हजुर।
अनि हाम्रो यो चन्द्र ढकालको त्यो के अरे cable car होइन, त्यो भयो।
Cable car, Chandrabali cable car.
धेरै धक्का पर्दाखेरि सबभन्दा नराम्रो चाहिँ हामीलाई परेको यो विश्वासको सङ्कट र हाम्रो नैतिक बल, आत्मविश्वास।
हजुर।
अब हामी लगानी गर्छौँ, त्यसले बजार पाउँछ, हामी कमाउँछौँ भन्नेमा चाहिँ हामीलाई अप्ठ्यारो परेको छ भन्ने। अनि त्यो सँगै तपाईँले यो ब्याङ्कहरूको तरलताको अवस्था हेर्नुभयो भने पनि त्यसले पनि प्रमाणित गर्छ। किनभने अब ब्याङ्कहरूसँग अहिले 10-11 खरब रुपियाँ लगानी गर्न योग्य होइन, ऋण दिन योग्य उनीहरूसँग पुँजी छ, लिने मान्छे छैनन्। ब्याजदर पनि घटेर अब तपाईँले अहिले मुद्दती निक्षेपमा पैसा राख्नुभयो भने 4% पनि दिँदैन।
3 देखि 4% बिचमा दिन्छ। र यो तपाईँले टेलिभिजनहरूमा विज्ञापन हेर्नुभयो भने 7%मा कार किन्ने ऋण दिन्छौँ, घर किन्ने ऋण दिन्छौँ भन्ने विज्ञापन पनि आइरहेछ। त्यति गर्दाखेरि पनि पैसा गइरहेको छैन। भन्दाखेरि यसले के देखायो भने लगानीको वातावरण एकदम नराम्रोसँग गयो। र विदेशीलाई पनि तपाईँले हेर्नुभयो भए जति बेला भदौ 23-24मा जेनजी आन्दोलन भयो, तपाईँले बिबिसी, सिएनएनहरू, अल जजिराहरू हेर्नुभयो भए उनीहरूले देखाएकै त्यो नक्सालको होटल होलिडे इन कि के भन्ने त्यो जुन जलाइयो, उनीहरूले हिल्टन हो त्यो है, त्यो होटलको फोटो देखाएको छ, मैले पनि हेरेँ।
हिल्टन होटल, हजुर
अनि तपाईँको यो एनसेल टेलिकम कम्पनीको, र विदेशमा पनि ओहो नेपाल त खतरा ठाउँ रहेछ, अब सबै सरकारले आउनुहोस् लगानी गर्नुहोस् राम्रो माहौल छ भन्छ, तर विदेशीले त्यो नपत्याएर उनीहरूको टेलिभिजनहरूमा पत्रिकाहरूमा यही देखाइरहेछ।
हजुर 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 हजुर
त्यसले गर्दा लगानीको वातावरण एकदमै खराब भयो। अनि यो लगानीको वातावरण खराब हुँदाखेरि आम जनतालाई अब कतिको त रोजगारी गयो होइन।
एकदम
धन्नै अब भाटभटेनीको साहु मिनबहादुरजीले चाहिँ उहाँले दसैँको बोनस पनि दिनुभयो, जागिरबाट हटाउनु भएन। तर त्यहीँ भनेको क्लिकमान्डुको रिपोर्ट अनुसार 15-20 हजारको जागिर चाहिँ गयो, किन होटलमा आगो लागेको छ होइन, अब निजी घरहरूमा आगो लागेको छ, आम मान्छेलाई अब रोजगार गयो। अब क्षमतामा उद्यम व्यवसाय नचल्ने भएपछि सरकारको राजस्वमा पनि धक्का पर्यो होइन।
एकदम।
त्यसैले गर्दाखेरि भनौँ न औद्योगिक उत्पादन नहुने, खालि तपाईँको बाहिरबाट आयात गर्ने, रेमिट्यान्स आउने, रेमिट्यान्सबाट आयात गर्ने, त्यही आयातको भरमा अर्थतन्त्र चलेको छ। र तत्कालै अब 21 गते चुनाव पछि आउने सरकारलाई पनि यो मनोबल उठाउने, यो अर्थतन्त्रमा सम्भावना छ भनेर ल्याउन निकै गाह्रो छ, निकै गाह्रो छ सर।
अहिलेको अवस्थामा हेर्ने हो भने पनि त जस्तो जेनजी आन्दोलनमा चाहिँ हामीले ठुला ठुला भौतिक संरचनाहरू गुमायौँ नि त होइन, अब आगजनी गरियो त्यसमा होइन, त्यसले चाहिँ भोलिका दिनमा हाम्रो अर्थतन्त्रलाई चाहिँ कस्तो असर पार्ला?
हजुर, हो हो है। यसलाई त तपाईँको अब एकदमै ठुलो यो लगानीकर्ता, मैले लगानीकर्ता भन्दा विदेशी मात्रै भनिरहेको छैन, हाम्रा सानो सानो यी नेपाली आन्तरिक लगानीकर्तालाई पनि उनीहरूले वेट एन्ड सी भन्छ नि, पर्ख हेर, अब जब स्थिति सङ्ग्रिन्छ त्यति बेला म लगानी गरौँला भन्ने। त्यो लगानी नहुने बित्तिकै त तपाईँको उत्पादन पनि बढ्दैन, रोजगारी पनि आउँदैन, राज्यको राजस्व पनि आउँदैन, हामी निर्यात गर्न पनि सक्दैनौँ।
हजुर
तर रेमिट्यान्समा एकदम ठुलो उभार आइरहेको हुनाले उपभोग चाहिँ भइरहेको छ, त्यो पनि हाम्रो आफ्नो उत्पादन होइन, विदेशबाट आएको। त्यसैले आउने सरकारले चाहिँ यो लगानीकर्ताको विश्वास उठाउन भगीरथ कोसिस चाहिँ गर्नुपर्छ विश्वासमा लिनको लागि। तर अलिकति एउटा शुभ सङ्केत चाहिँ के देखियो भने भर्खरै यो भाटभटेनी कोटेश्वरको होइन त्यो उद्घाटन गर्नुभयो उहाँले, त्यो त्यस्तो भग्नावशेष भएको ठाउँमा। र यो चन्द्र ढकाल, यो उद्योग वाणिज्य महासङ्घको अध्यक्ष, उहाँले पनि यो खरानीबाटै हामी उठ्छौँ भनेर केही आत्मविश्वास दिइरहनु भएको छ। तर धेरै अब हामीले केही वर्ष नै विदेशी लगानी आउला भन्ने अवस्था छैन। अनि सरकारले पुँजीगत खर्च नगरिदिँदा चालु आर्थिक वर्ष 82-83 मात्रै होइन कि विगतदेखि नै, अब अस्ति पनि बजेटको समीक्षा भयो, अर्धवार्षिक समीक्षा, झन्डै 3 खर्बले बजेटको आकार घटायो।
हजुर
अब त्यो घटाउँदाखेरि पनि सबभन्दा बढी मार पुँजीगत खर्चलाई पर्यो। अब पुँजीगत खर्च नभएपछि तपाईँको सिमेन्ट होइन, डन्डी यस्ता निर्माण सम्बन्धी उद्योगहरूलाई एकदमै गाह्रो परेको छ।
हजुर
उनीहरूले पनि पहिले जुन उधारोमा ठेकदारलाई दिएको थिए त्यो पैसा उठाउन सकेका छैनन्, एउटा कुरा त्यो। अर्को कुरा मलाई त राम्रै लागेको थियो, कुलमान घिसिङ मन्त्री हुनुभएको बेलामा उहाँले 2-3 खरबभन्दा बढीको धेरै ठेक्का चाहिँ के गर्नुभयो भन्छन्, क्यान्सल गर्नुभयो होइन, रद्द गर्नुभयो।
किनभने अब 14, 15, 20 वर्षसम्म ठेक्का लिने, काम नगर्ने, अनि यो वास्तवमा यो ठिकै गर्नुभयो उहाँले भन्ने परेको थियो। तर अब के त होइन, अब त मुद्दा हालेका छन् सर्वोच्चमा कतिपय ठेकदारहरूले है। अनि त्यसैले अब विकास निर्माण राज्यतर्फबाट हुने विकास निर्माण पनि कम भयो होइन। यो बन्द गर्दाखेरि गडबड भयो। त्यस्तै तपाईँको अहिले बिजुलीको लाइन उद्योगहरूलाई काट्ने कुरामा पनि समाधान भइसकेका छैन है। त्यसैले गर्दाखेरि मलाई लाग्छ अझ 1-2 वर्ष कस्तो सरकार आउने हो। अब मलाई चाहिँ के लाग्छ भने स्पष्ट बहुमतको सरकार फेरि आउँदैन। मैले त्यो सम्भावना यसो हेर्दाखेरि नयाँ भनेका छन्, पुरानो भनेका छन् है, तरितरिका कुरा आएछन्, फेरि आउने चाहिँ मिलिजुली सरकारै जस्तो लाग्छ मलाई। त्यो मिलिजुली सरकारले पनि त्यो लगानीकर्ताहरूमा, तपाईँ हामी आम नागरिकमा विश्वास जगाउला, आर्थिक विकासको हिसाबले विश्वास जगाउला भन्न सकिँदैन। त्यसैले यसको प्रभाव चाहिँ अझै 2-3 वर्ष चाहिँ लाग्छ, घटीमा पनि त्यो त्यति लाग्छ हामीलाई।
देखिन्छ। हाम्रो अब त्यसो हो भने सुस्त अर्थतन्त्र थियो, अब छन् धन सङ्कटमा पर्यो, यसलाई सुधार गर्नका लागि त अझै नै हामीले लय समात्न त 3-4 वर्ष लाग्ने नि।
हजुर हो, लाग्छ, पक्कै लाग्छ। किनभने अब चुनाव भयो भने पहिले मान्छेले हेर्ने त राजनीतिक नै हो, व्यवसायीले हेर्ने पनि त्यही नै हो, कतिको स्थिर सरकार बन्छ होइन।
एकदम भन्छ।
अनि अब मिलिजुली सरकार भयो भने ल यो सरकारले काम गर्न सक्दैन, यिनीहरूको बिचमा समन्वय पनि हुन सक्दैन, कसैले कर बढाउँ भन्लान्, कसैले कर घटाउँ भन्लान्, कसैले पुँजीगत खर्च घटाएर चालु खर्च बढाउँ भन्लान्, कसैले होइन वृद्ध भत्तालाई एकदम बढाइदिउँ होइन। यो 51 सालमा मनमोहन अधिकारीले 75 वर्ष नागेका मान्छेलाई महिनाको 100 रुपियाँबाट सुरु गरेको अहिले 75 वर्ष घटेर 68 वर्षमा आयो वृद्ध भत्ता पाउने। अनि रकम चाहिँ 100 रुपियाँबाट बढेर 4000 पुग्यो है। भन्दाखेरि अब यो अस्थिर सरकार आयो भने लगानी गर्ने, पुँजीगत खर्च गर्ने भन्दा पनि वितरणमा जोड हुन्छ होइन। यो अन्ध अपाङ्ग भत्ता, वृद्ध भत्ता यस्तो यस्तो दिउँ भन्ने हुन्छ। त्यसैले गर्दाखेरि 2-3 वर्ष चाहिँ निकै गाह्रो छ। अब यसलाई चिर्नको लागि चाहिँ के हुनु पर्थ्यो भने, के हुनु पर्ला अब आउने सरकारले गर्नुपर्ने भने व्यापक रूपमा ऋण उठाएर हुन्छ कि आन्तरिक ऋण, बाह्य ऋण उठाएर गजबले पुँजीगत खर्च गर्नुपर्छ होइन। अब अहिले हेर्नुहोस् न, त्यो तराई काठमाडौँ द्रुत मार्ग भर्खर हाम्रो प्रधानमन्त्री गएर त्यो के अरे खबाट उठेको खोपासी होइन, यहाँ खोकना, त्यसको एलाइनमेन्ट नै फेर्ने कुरा भयो।
खोक्ना।
सिधै खोकना आउने, मेन स्टेसन त्यहाँ आउने भन्ने थियो। अब चाहिँ 5-7 किलोमिटर पर के भन्ज्याङ के भन्ने ठाउँमा त्यहाँ जाने भयो। त्यो सुरु भएको 10-12 वर्ष भयो र त्यति बेला म अर्थ मन्त्रालयमा सल्लाहकार थिएँ। सेनालाई दियो भने चाहिँ यो चाँडै हुन्छ, ठेकदारलाई दियो भने गाह्रो हुन्छ, राजनीतिक हस्तक्षेप हुन्छ भनेको यहाँ पनि काम हुन सकिरहेको छैन। बेला बेलामा डिपिआर फेरिन्छ, के गरिन्छ। त्यसैले मैले के प्रसङ्गमा यो ल्याएको भने अबको सरकारले लगानीकर्ताहरूको, तपाईँ हामी उपभोक्ताको, आम नागरिकको विश्वास जित्नको लागि व्यापक रूपमा र प्रभावकारी रूपमा पुँजीगत खर्च बढाउनुपर्छ। अहिले जस्तै मेलम्ची भन्नुहोस् न, 40 वर्षदेखि भनेको छैन। यही हेर्नुहोस्, यो के अरे काठमाडौँ तराई फास्ट ट्र्याक, अब भनौँ न 3-4 वर्षमा यो उदाहरण दिएको मैले तपाईँको बुढी गण्डकी जस्तो आयोजना,
राष्ट्रिय गौरव प्रायोजना प्रायः जसो सबै त्यस्तै नै छन्।
त्यो पनि सबै चाहिएन के 3-4वटा योजनामा चाहिँ सरकारले 2-3 सिफ्ट काम गरेर 24 घन्टा काम गर्ने, 8-10 हजार मान्छेले काम गर्ने र त्यसलाई चाहिँ चाँडै गऱ्यो भने ए हुँदो रहेछ नेपालमा, ल हुने रहेछ। किनभने के हुन्छ भने सरकारले पुँजीगत खर्च गर्यो भने बल्ल निजी क्षेत्र आउँछ, उसले ठेक्का लिन्छ, उसले सिमेन्ट किन्छ, डन्डी किन्छ, इन्जिनियर राख्छ, ओभरसियर राख्छ, ज्यामी राख्छ, विदेशबाट यो नभएको मेसिनरीहरू किनेर लिएर आउँछ। भन्दा सरकारले 1 अरबको पुँजीगत खर्च गर्यो भने निजी क्षेत्रले घटीमा 3 अरबको गर्छ।
त्यसैले सरकारले पुँजीगत खर्च गर्न नसक्दा आफ्नो रकम मात्रै खर्च गर्न सकेन गरेन भन्ने होइन कि त्यसको अङ्ग्रेजीमा मल्टिप्लायर भन्छ, त्यसको गुणक प्रभाव छ होइन। त्यसैले सरकारले भनौँ न ल 5 अरब पुँजीगत खर्च प्रभावकारी रूपमा गर्यो भने निजी क्षेत्रबाट 15 अरब जति लगानी हुन्छ। 15-20 अरबको पुँजीगत काम मुलुकमा भयो भने त्यसले चलायमान हुन्छ। एक त पुँजीगत खर्च गर्ने बित्तिकै ल 5 अरब खर्च गर्यो अरे सरकारले, 13 पञ्चे 65 करोड त उसलाई मूल्य अभिवृद्धि कर पनि आयो, पछि आय कर पनि आउँछ, त्यत्र ज्यामीहरूले काम गर्छन्, सिमेन्ट उद्योगहरू सबै चलायमान हुन्छ। अनि यसले चाहिँ अनि एकदम पुरै त्यसले चलायमान बनाउँछ।
समग्र अर्थतन्त्रको लेयरहरू चल्छन्।
यदि त्यो गर्न सकेन, पुरानै जस्तो है भयो भने हामी अझ अझ नराम्रो अवस्थामा जान सक्छौँ।
यो त भयो निर्वाचन पछि बन्ने सरकारको कुरा भयो होइन।
हजुर हजुर,
जस्तो निर्वाचनको कुरा गरौँ न, जस्तो निर्वाचनको समयमा नेपालमा गरिने खर्च र अन्य देशहरूले गर्ने खर्चको तुलना गरेर हेर्दाखेरि चाहिँ नेपालमा खर्च गर्ने तरिका कस्तो छ?
दुईटा फरक छ। एउटा विदेशमा अलि विकसित सभ्य देश भनौँ न, प्रजातान्त्रिक राम्रो सुशासन भएको देशमा र हाम्रोमा चाहिँ फरक के छ भने त्यहाँ अर्थतन्त्र हामीभन्दा धेरै औपचारिक छ। त्यो औपचारिक छ भन्नाले ती कम्पनीहरू दर्ता भएका छन्, कर कार्यालयमा दर्ता भएका छन् होइन, सरकारलाई राजस्व तिर्छन्। हाम्रो यहाँ चाहिँ के छ भने यो अनौपचारिक अर्थतन्त्र एकदम ठुलो छ होइन। एसियाली विकास ब्याङ्कहरू, विश्व ब्याङ्कहरूले गरेको अध्ययन हेर्दा पनि 30 देखि 40% हाम्रो अनौपचारिक अर्थतन्त्र छ है।
एकदमै।
र यो जेनजी जस्तो जुन यो विद्रोह भयो भदौ 23-24 गते, त्यसले गर्दा भएको औपचारिक तन्त्र पनि, औपचारिक अर्थतन्त्र पनि अनौपचारिक अर्थतन्त्रमा जान सक्छ। मान्छे लगानी नगरेपछि के गर्छ उसले? उसले सुन चाँदीमा लगानी गर्ला, अब लागु औषधिहरू त्यसमा नाफा धेरै छ त्यसमा लगानी गर्ला होइन। त्यसैले गर्दा एउटा फरक चाहिँ हाम्रो अर्थतन्त्र अनौपचारिक भावनाले जति खर्च भए पनि त्यो सरकारी लगतमा देखिँदैन है, एउटा त्यो फरक छ। र अर्को चाहिँ उनीहरूको र हाम्रो खर्च गराइमा फरक के छ भने जस्तै भारतमै पनि विवाद भयो, त्यहाँ चाहिँ सबै दलले त्यसको नामै बिर्सेँ मैले, एउटा प्रसिद्ध नाम नै थियो योभन्दा अगाडि जुन भारतमा चुनाव भयो 24मा हो क्यारे गएको वर्ष, त्यो हुँदाखेरि चाहिँ त्यहाँ खुब व्यापक चर्चा भयो। त्यहाँ चाहिँ के गर्दो रहेछ भने सबै टाटा बिरला होइन, यो डालमिया अनि के के भन्ने ठुल्ठुला साहुहरूले एउटा त्यो राजनीतिक एउटा कोषमा पैसा हाल्दो रहेछन् है। अनि त्यो कोषले चाहिँ त्यो पार्टी कत्रो थियो त्यो अनुसार बाँड्दा रहेछन्। हाम्रो त त्यस्तो छैन है। अब अहिले निर्वाचन आयोगले के भन्यो भने 25,000 भन्दा बढीको चन्दा लिनुहुन्छ भने ब्याङ्कको चेकबाट होइन त्यसबाट कारोबार गर्नुहोस्। तपाईँहरू सबै उम्मेदवारले र सबै पार्टी 68वटा पार्टीले भाग लिएको छ, 3,400 भन्दा बढी उम्मेदवार छन्। एउटा खाता खोल्नुहोस् वाणिज्य ब्याङ्कमा, हामी सिफारिस गर्छौँ, अनि आएको पैसा पनि त्यहीँ राख्ने होइन, गर्ने खर्च पनि त्यहीँबाट गर्ने, चन्दा पनि त्यहीँबाट, खर्च पनि त्यहीँबाट। भन्दाखेरि मैले हिजो अस्ति मात्रै पढेको थिएँ, त्यो जम्मा 600 जतिले 3,400 मध्ये 600 जतिले मात्रै त्यो निर्वाचन आयोगले भने जस्तो खर्च खाता खोले, चुनावी खाता खोले, बाँकी 27-28 अहिले खोलेका छैनन् है।
खाता, चुनावी खाता खोले।
अनि त्यसैले एउटा यो फरक। र अर्को चाहिँ के छ भने हाम्रो नागरिक समाज पनि दह्रो छैन। तपाईँले त्यो भारतमा है, अरू अरू देशमा सिङ्गापुरतिर हेर्नुभयो भने, थाइल्यान्डमा कसले के खर्च गर्यो ठ्याक्कै थाहा हुन्छ। अब हाम्रो यहाँ चाहिँ तपाईँको कसले खर्च गर्यो भन्ने थाहा हुँदैन। अब जहाँसम्म चुनावले अर्थतन्त्रलाई के गर्छ भन्ने कुरामा सरकारले अहिलेसम्म झन्डै 33-34 अरब रुपियाँ दिइसकेका छ निर्वाचन आयोगलाई, गृह मन्त्रालयलाई, नेपाली सेनालाई, होइन, प्रहरीलाई गरेर। अब सरकारबाटै त्यत्रो पैसा गयो, 1.5 लाख जति निर्वाचन प्रहरी भनेर म्यादी प्रहरी भर्ना गरेका छ है। यो त सरकारले गर्यो। यो 33 अरब मध्येमा अब कति चाहिँ तपाईँको त्यो निर्वाचन मतदान केन्द्रमा खर्च हुन्छ। मतदान केन्द्र बनाउनु पर्यो, बाँस चाहियो, डोरी चाहियो, बस्ने कुर्सी सुर्सी चाहियो होइन, त्यहाँ अलिअलि त्यसले रोजगारी पनि हजुर।
मतपत्रहरू चाहिँ छपाई भयो होइन।
अनि एउटा त्यसरी पैसा आयो होइन। अर्को अब सिधा होइन, अनि तलब एकजनाले 40 दिन 45 दिनमा काम गर्दा 46,000 पाउँछ भनेको छ। त्यो 46,000 उनीहरू एक महिना 1.5 महिना निर्वाचन क्षेत्रमा बस्दा त्यहाँ होटलमा खान्छन् ओर्छन्, अलि अलि गुल्जार हुन्छ। र मत दिनुको लागि कतिपय मान्छे काठमाडौँ, पोखरा, बुटवल जस्ता ठाउँबाट होइन आफ्नो आफ्नो गाउँ गाउँमा जान्छन्, त्यहाँ खर्च हुन्छ। र अर्को मलाई के लाग्छ भने सरकारले त्यति 34-35 अर्ब खर्च गर्यो भने घट्टीमा त्यसको 5 दोबर चाहिँ उम्मेदवार र दलहरूले खर्च गर्छन् है।
गर्छन्। तर त्यो त निर्वाचन आयोगले तोके भन्दा बढी हुन आउँछ।
होइन, त्यो त कहिले पनि पुरा हुँदैन। अब यहाँ के भन्ने, तपाईँलाई थाहा होला पोहोर साल 79 सालमा चुनाव हुँदा शशाङ्क कोइराला नेपाली काङ्ग्रेसको उहाँको महासचिव कि के हुनुहुन्थ्यो उहाँ होइन, उहाँले के भन्नुभयो भने 74मा खर्च गर्दा कोही 50-60 लाख कति खर्च भयो अरे होइन, 70मा, 74मा चाहिँ 1-1.5 करोड लाग्यो अरे, यसपालि त मेरो 6 करोड खर्च भयो भन्नुभयो होइन। जबकि निर्वाचन आयोगले तोकेको खर्च भनेको त केही लाख थियो, अहिले पनि तपाईँको 25 देखि 35 लाख छ ठाउँ हेरेर।
ठाउँ हेर्नु।
त्यसैले अब निर्वाचन आयोगलाई पनि मोनिटर गर्ने ठाउँ छैन है। अब ल ठिक छ, औपचारिक रूपमा ब्याङ्कबाट कति झिके भन्ने पत्ता लाग्छ। राष्ट्र ब्याङ्कले महिनै पछि चाह्यो भने राष्ट्र ब्याङ्कले दिनै पछिको पनि तथ्याङ्क दिन सक्छ। आज निक्षेप कति जम्मा भयो, कुन प्रदेशमा कति जम्मा भयो उसले भन्न सक्छ। तर त्योभन्दा धेरै ठुलो अनुपातमा अनौपचारिक क्षेत्र, अब मान्छेले कर नतिरी भनौँ न 1 करोडमा जग्गा बेच्नुभयो, 5 लाखमा बेचेँ भनेर पास गर्नुभयो, 95 लाख त रह्यो त्यहाँ। अब त्यो त ब्याङ्कमा राख्न सक्दैन, किनभने त्यो प्रमाण देखाउनु पर्यो 1 करोड मेरो यो जग्गा बेचेर आएको पैसा भनेर ब्याङ्कलाई राख्दैन। अब पहिले 10 लाख थियो, अस्ति माघ 1 गतेदेखि 5 लाखभन्दा बढी नगद कारोबार गर्न पाउँदैन भनेको छ।
5 लाखमा झार्यो।
र त्यो केवाइसी नो your customer भन्ने त्यो लिएर जाँदा तपाईँले त्यो रजिस्ट्रेसन पास गरेको मालपोत तिरेको कागज देखाउनु पर्यो है। त्यो त गरेको छैन, मान्छेले त्यो पैसा राखेका छन्। त्यहाँबाट कति खर्च हुन्छ कति खर्च हुन्छ, यो भनौँ न 25 लाख। या मैले के सुनेको थिएँ भने 4-5 वर्ष अगाडि कहिले हो यहाँ कलेजमा चुनाव हुन्छ नि क्याम्पसहरूमा, नेविसङ्घ सोभिको चुनावमा त्यहीँ 50-60 लाख खर्च हुन्छ अरे एउटाको।
सोभियो चुनाव, सोभियो चुनाव।
भनेपछि यसमा त अथाह। हेर्नुहोस्,
त्यसो हो भने निर्वाचन आयोगले तोक्ने खर्च र उम्मेदवारहरूले गर्ने खर्चमा किन फरक हुन्छ? त्यो नेपालको निर्वाचन अर्थतन्त्रको आकार चाहिँ कत्रो हो त?
निर्वाचन अर्थतन्त्रको आकार मैले देखेको सरकार र यो चुनावमा भाग लिने दल र उम्मेदवार त्यो केही नभए पनि यो जोड्यो भने घटीमा घटीमा पनि 2 खर्बको हो होइन। यो कसरी हुन्छ भने अब उम्मेदवारहरूले नगदै पनि बाँड्छन्, खास गरी तराईमा त्यो बढी हुन्छ होइन। ल यो सारी किनेर लैजा भनेर पहिले हेमबहादुर मल्ल भन्ने हुनुहुन्थ्यो, तपाईँहरूले देख्न बुझ्न पाउनु भएन होला, मन्त्री हुनुहुन्थ्यो। उहाँले त आफ्नो निर्वाचन क्षेत्रभरिका मान्छेलाई सारी, चोलो, पेटीकोट, चप्पल, जुत्ता बाँड्नुहुन्थ्यो है।
सेतै।
अब त्यो देखेर अर्को पार्टीले विरोध गर्छ भनेर राति राति गएर पैसा पनि बाँड्छन् है। एउटा तपाईँको मतदातालाई पैसा बाँड्ने र दोस्रो यो जुन च्याखे ताप्ने हुन्छ, 165वटा सिटमा 3400 चान्चुन मान्छे उठ्ने भनेको सबै जित्छु भनेर उठाएको छैनन् होइन। अनि त्यसमा के हुन्छ भने ए तँ बस्दै तँलाई 50 लाख र तेरो मत मलाई दे भन्ने हुन्छ। र अनि कतिपय त त्यो दलाली पनि हुन्छ त्यहाँ। गाउँमा कोही प्रभावशाली मान्छे रहेछ भने ए तेरो मातहतमा 100, 150, 200 भोट रहेछ, तेरो ज्वाइँ नाति होइन भान्जा भान्जी गरेर ल तेरो भोट मलाई दे, तँलाई 20 लाख तँलाई 30 लाख भनेर त्यसरी पनि नगद जान्छ। एउटा उम्मेदवारलाई गयो, के अरे मतदातालाई गयो, अर्को यो च्याखे थाप्ने उम्मेदवारहरूलाई गयो है, अनि अर्को चाहिँ तपाईँको यो ठेक्का, यो पहाडी इलाकामा त त्यति नहोला, त्यो अनकन्टार यो तराई मधेसमा चाहिँ त्यस्तो हुन्छ। तपाईँले हेर्नुभयो भने यो इँटा भट्टामा ज्याला नै ठेक्कामा लिएको हुन्छ क्या, तँलाई काम गर्ने मान्छे म ल्याउँछु भनेर त्यो एउटा ठेकदारसँग डिल गर्छ, उसले पचासौँ लाख लिन्छ, बेचारा उनीहरू मरिमरि काम गर्नेलाई शोषण गर्छ। त्यस्तै चुनावमा पनि ठुल्ठुलो परिवार रहेछ भने त त्यसरी जान्छ होइन। अब त्यसपछि तपाईँको अब होटलमा राख्नु पर्यो होइन, खाजा खाना खुवाउनु पर्यो। त्यसपछि तपाईँको अघि तपाईँले भन्नुभएको जस्तै यो तुलहरू ब्यानरहरू बनाउने कुरा आयो, अनि पेन्टिङ ड्रइङ उम्मेदवारको ड्रइङ गर्ने फोटो त्यो कुराहरू आयो। त्यसले गर्दा व्यापक मात्रामा केही नभए पनि भनौँ न सरकार र उम्मेदवार र दल गर्नुभयो भने घटीमा घटीमा पनि 2 खर्बको हुन्छ।
हुन्छ,
हाम्रो जिडिपी 61 खर्बको हो, त्यसको 2 खर्ब भनेको त जिडिपीको 3% चाहिँ घटीमा, मैले एकदम यो अङ्ग्रेजीमा कन्जर्भेटिभ एस्टिमेट भनेर भन्छ होइन, त्योभन्दा धेरै बढी 2को ठाउँमा 3, 4, 5 पनि जान सक्छ।
जान सक्छ। यसमा नि जस्तो यो खर्च चाहिँ अनौपचारिक अर्थतन्त्रबाट निस्किने सम्भावना कति हुन्छ?
हजुर होइन, निस्किन्छ,
त्यो निस्केको पैसा चाहिँ औपचारिक अर्थतन्त्रमा मिसिन सक्ला?
त्यो केही न केही त आउँछ। किनभने अब मान्छेले अब घरमै अब भनौँ न नगदे बोरामा हामीले देख्यौँ नि, जेनजी आन्दोलन हुँदा कतिपय नेताको घरमा डलरको पनि अनि नेपाली रुपियाँको पनि होइन, त्यो पोका पोका ब्याङ्कहरूमा प्याकेट भन्छ होइन, प्याकेट भन्छ, बन्डल भन्छ, त्यसरी पैसा राखेका छन्।
कसरी सामेल हुन्छ त त्यो चाहिँ?
त्यो पैसा उसले अब होटललाई दियो होइन, होटलमा आफ्नो मान्छेहरू राखेको छ, कति दिन, 2 दिन, 4 दिन, 5 दिन, 10 दिन राखेको छ। अब त्यो त होटललाई दिन्छ, होटलले दिएपछि त्यो पैसा खसी किन्छ, चामल किन्छ, दाल किन्छ, तरकारी किन्छ, रक्सी किन्छ होइन। त्यो हिसाबले तपाईँको औपचारिक अर्थतन्त्रमा आउँछ। तर दुर्भाग्य हाम्रो चाहिँ के छ भने 2 खरब खर्च भयो। हुन त संसारको सबै अर्थतन्त्रले सबै आफ्नै देशको मात्रै उपज खपत गर्छ भन्ने त छैन है। अब हाम्रो यहाँ चाहिँ तपाईँले खसी ल्याउनु भयो, थोरै खसी नेपालको, धेरै खसी भारतबाट बङ्गलादेशबाट आउला। तपाईँले अब गाडी भाडामा लिनुभयो त अहिले तपाईँ तराई जानुभयो भने, अहिले गगन थापाहरू जानुभएको छ त्यो सीमावर्ती इलाकामा, सबै पारीकै गाडीको नम्बर प्लेटमा बिहार भनेको बिहार होइन, युपी उत्तर प्रदेश, अनि युके उत्तराखण्ड होइन, त्यो पैसा बाहिर गयो।
इन्डियन नम्बर प्लेटमा।
अब पेट्रोलियममा खर्च हुन्छ, त्यो पेट्रोलियममा सबै बाहिर गयो। राज्यलाई आउने भनेको पेट्रोल आयात गर्दाखेरि जति कर लिन्छ त्यति हो। तर सीमावर्ती इलाकामा त त्यो कर पनि भारत सरकारलाई जान्छ, हामीलाई आउँदैन। त्यसैले 2 खर्बमा भनौँ न मलाई लाग्छ मुस्किलले 40-50 अर्ब मुस्किलले भनौँ न कुल खर्चको 25% नेपाली अर्थतन्त्रमा रहला। किनभने होटलवालाले पाउँछन् त्यो पैसा, तरकारी विक्रेताले पाउँछन्, खसी कुखुरा सुँगुर राँगा यो बेच्नेहरूले पाउँछन्। केही पैसा चाहिँ रहन्छ, केही पैसा चाहिँ बाहिर जान्छ। र एउटा तपाईँहरूले होइन र धेरै मान्छेले बुझ्नुपर्ने के छ भने यस्तो बेलामा चाहिँ पैसाको अङ्ग्रेजीमा हामी त्यसलाई भेलोसिटी अफ सर्कुलेसन भन्छौँ। अब आज तपाईँलाई मतदातालाई 100 रुपियाँ 200 रुपियाँ दियो, उसले तुरन्तै बच्चा बच्चीलाई किताब कापी किनिदिन्छ कि चक्लेट किनिदिन्छ कि, अथवा बच्चालाई स्कुल जाने जुत्ता फाटेछ भने जुत्ता किनिदिन्छ कि स्कुल ब्याग किनिदिन्छ कि। अनि अब त्यो जुत्तावालाले त्यो पैसा फेरि उसले अर्को प्रयोग गर्छ क्या। 1 रुपियाँ एक वर्षभरिमा एकचोटि चल्नु र 1 रुपियाँ एक महिनामै 5 चोटि चल्नु भनेको त्यसले भ्यालु क्रिएसन त 5 रुपियाँको गर्यो नि। त्यसैले यो 2 खर्ब खर्च हुनु भनेको त्यसको टर्नओभर जुन चल्छ त्यो चाहिँ 5-7 अरब बराबरको कारोबार हुन्छ। यसले अर्थतन्त्रलाई के गति दिन्छ।
हजुर,
र राम्रो पक्ष चाहिँ एउटा अघि तपाईँले भनिहाल्नुभयो, अनौपचारिक पैसा जुन बोरामा सन्दुकमा राखिया हुन्छ त्यो पैसा पनि बजारमा आउँछ, एउटा राम्रो पक्ष।
कालोधन पैसा।
अर्को चाहिँ के हुन्छ भने तपाईँको चुनाव त 165वटै निर्वाचन क्षेत्रमा छ, मान्छेहरू जान्छन् होइन, अनि सबैतिर बाँडिन्छ यो होइन। तपाईँको यो हाम्रो सानो जिल्ला के अरे मनाङ, मनाङदेखि लिएर मोरङ होइन, ठुल्ठुलो जनसङ्ख्या भएको जिल्लामा पनि झापा होइन, जहाँ लाखौँ मतदाता छन्, सबै ठाउँमा बाँडिन्छ क्या यो खर्च चाहिँ।
हजुर,
त्यसले गर्दा अर्थतन्त्रलाई 1-1.5 महिना 2 महिना चाहिँ अलिकति गतिशील चाहिँ बनाउँछ।
बनाउँछ।
तर यो पैसा चाहिँ यसको ठुलो भाग चाहिँ तपाईँ प्रेस स्टेसनरी पर्चा छाप्नु पर्यो, कागज भारतबाट आउने हो, हामीले भ्रिकुटी कागज बन्द गरिहाल्यौँ होइन। अब रङ रोगन जुन पेन्टिङ गर्नु पर्यो, ड्रइङ गर्नु पर्यो, तुल हाल्नु पर्यो, त्यो पनि बाहिरैबाट आउने हो। र तपाईँले तराई सीमावर्ती इलाका, तराई मात्र होइन पहाडमा पनि त छ नि दार्चुलातिर, अब त्यहाँबाट पनि त्यो खाने चामल, दाल, नुन, तेल, यो भुटन आदि इत्यादि बाहिरबाट आउँछ, धेरै पैसा बाहिर जान्छ। भन्दा समग्रमा मेरो मोटामोटी अनुमान, मैले हिसाब त गरेको छैन, यो 2 खर्ब खर्च भयो भने 50 अर्ब जति चाहिँ नेपालकै वस्तुहरू होलान्, बाँकी सबै बाहिर जान्। र त्यसमा औपचारिक रूपमा आयो भने सरकारले भन्सार पायो, चोरी छिपी गर्यो भने सरकारले भन्सार पनि पाएन, सिधै हाम्रो पैसा बाहिर गयो।
यो चुनावको बेलामा चाहिँ विशेष गरी अब अलि अघि पनि भन्नुभयो होइन, यस्तो मासुमा, यातायातमा, इन्धनमा धेरै खर्च हुन्छ।
हो हो,
यसले चाहिँ चुनावपछि चाहिँ मूल्यवृद्धि गर्न कतिको भूमिका खेल्छ?
तपाईँले एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो। अब के माग बढ्यो, काठमाडौँमा मात्र बढेन यो माग त, पोखरामा पनि बढ्यो होइन, देशभरि बढ्यो होइन।
देशभरै बढ्यो, बढ्यो,
अनि त्यो बढिसकेपछि अब फेरि यस्तो बेलामा के हुन्छ भने कसैले त्यो किराना पसलमा गएर ए यो चामल हिजो 60 रुपियाँ किलो थियो, तैँले किन 70 रुपियाँ गरिस् भनेर गलपति गर्दैन, आ भएको छोड्दै छोड्दै भन्छ। तरकारीमा पनि त्यही हुन्छ। अब हाट लाग्छ, अब भनौँ न त्यो ठाउँमा चाहिँ 50 किलो काउली आउला रे, तर माग चाहिँ 150 किलोको छ भन्दा उसले के गर्छ भने 20 रुपियाँ किलोमा बिक्री हुने काउलीलाई उसले 30 रुपियाँ 40 रुपियाँमा भनिदिन्छ। त्यस्तै तपाईँको खाद्यान्नको अरू खसी लगायत सबै बढ्छ। अनि एकचोटि बढेपछि यसको इकोनोमिक थ्योरी नै छ, यो prices are downward rigid भन्छ। त्यो भनेको के भने एकचोटि भाउ बढेपछि त्यो तल झर्दैन होला। अब अहिले भनौँ न 10 रुपियाँको सामानलाई 20 रुपियाँ भन्यो, उसले घटायो भने 20 रुपियाँबाट 18-17मा घटाउला, तर 10को तुलनामा त 17मा भए पनि 7 रुपियाँ त बढ्यो। त्यसैले यसले मुद्रा स्फीति महँगी भनौँ न, महँगी भाउ त बढाउँछ, पक्का बढाउँछ।
महँगी बढाउँछ।
र यसले अर्थतन्त्रलाई हाई कस्ट इकोनोमी। अब तपाईँको के हुन्छ भने खाद्यान्नको भाउ बढ्यो भने ज्यामीहरूले तपाईँलाई ए यति यति पैसाले मलाई दिनको 500 दिएको थियो, 500ले यति किलो चामल आउँथ्यो, अहिले आउँदैन भन्छ, ज्यालामा पनि प्रेसर हुन्छ है। त्यसैले यसले गर्दाखेरि जुन तपाईँले भन्नुभयो यसले मुद्रास्फीतिमा पनि प्रतिकूल प्रभाव पार्यो। हाम्रो व्यापार घाटा पनि त्यसै पनि जहिले पनि व्यापार घाटा छ होइन। अथवा मलाई लाग्छ संसारमा जिडिपीको 35% भन्दा बढी हाम्रो आयात छ होइन, जिडिपीको 25% भन्दा बढी हाम्रो व्यापार घाटा छ। अब व्यापार घाटा झन् बढाइदियो होइन। हाम्रो विदेशी मुद्रा अहिले पो विदेशी मुद्रा त एकदम जति पनि छ, नत्र अरू बेलामा होइन।
छ छ।
यो त्यसैले यो भाउ बढाउने, शोधनान्तर यो व्यापार घाटा बढाउने हुन्छ। तर अलिअलि कार्यकर्ताहरूले पैसा पाए होइन, मोटरसाइकल चलाएर यता गयो उता गयो फलानालाई भोट they भने त्यो परिचालन हुन्छ। तर महँगी र हाम्रो व्यापार घाटामा चाहिँ यसले प्रतिकूल प्रभाव पार्छ। राम्रोमा एउटा प्रभाव चाहिँ केही न केही राजस्व चाहिँ सरकारलाई आउँछ।
केही न केही ठुलो हिस्सा चाहिँ पाउँदैन।
के हुन्छ भने त्यो सीमावर्ती इलाकामा चाहिँ एकदमै कम आउँछ। मैले भने नि अहिले गाडी तपाईँ अहिले हलेसी जानुभयो भने दिनको 10,000 लिन्छ। तपाईँ जानुभएको छ कि छैन, पाथिभरा कतै अथवा मुक्तिनाथ गाडी भाडामा लिएर जानुभयो भने दिनको 10,000। अब अहिले चाहिँ उनीहरूले के भन्छन् भने सबैले होइन मलाई तेरो गाडी मलाई दे, तेरो गाडी मलाई दे भन्छ। त्यो 10,000को चाहिँ 15,000मा जान्छ। हेर्नुहोस्, पेट्रोल पनि बढ्यो, खपत पनि बढ्यो। अब यहीँ भएको चाहिँ सरकारलाई राजस्व आयो, खुरुक्क पारीबाट चिनपट्टिबाट भारतपट्टिबाट गाडी ल्याएछ भने त त्यो पैसा पनि साउकै गयो।
त्यो पनि आएन होइन। त्यो खर्च छ नि, जसरी हाम्रो बजारमा चलिरहेको खर्चहरू छ नि, पैसा निस्केको पैसा, त्यो चाहिँ ब्याङ्किङ च्यानलमा आउने सम्भावना कतिको हुन्छ?
हजुर, थोरै, सबै आउँदैन। अब तपाईँको भनौँ न, अब होटलमा अब खाएको त गइहाल्छ, होटलमा त्यो साउले चाहिँ अब कार्यकर्ताहरूलाई होटलमा राखेको हुन्छ नि, हो त्यो पैसा उसले ब्याङ्कमा राख्ला। अब तपाईँले ठुलो स्टोरबाट किन्नुभयो चामलहरू दालहरू भने त्यसले पनि ब्याङ्कमा राख्ला, नत्र त आज मेरो हातमा आयो भरे अर्को हातमा जान्छ, बाहिरै जान्छ त्यो।
हजुर। जस्तो उम्मेदवारले गर्ने खर्चको कुरा गरौँ न होइन, उनीहरूले करोडौँ अरबौँ खर्च गरिरहेका हुन्छन् होइन, जितेपछि उनीहरूले विकासलाई प्राथमिकता दिन्छन् कि लगानी उठाउनलाई ध्यान दिन्छन्?
हजुर हजुर हजुर।
यसले चाहिँ नीतिगत भ्रष्टाचारलाई कतिको बढावा दिन्छ सर?
अब हेर्नुहोस्, यहाँ म तपाईँलाई बडो इन्ट्रेस्टिङ, यो कति सालमा हो मैले बिर्सेँ, 60कै दशकमा 2060को अन्तिमतिर सुरेन्द्र पाण्डे भन्ने एमालेको नेता, उहाँले के भन्नुभयो भने भ्रष्टाचार प्रिपेड छ भनेर। मैले सम्झिरहेको छु, मलाई यस्तो राम्रो लाग्यो त्यो प्रिपेड र पोस्टपेड है। अब तपाईँ जित्नुभयो, जितेर मन्त्री हुनुभयो होइन, सिँचाइ मन्त्री हुनुभयो अथवा उद्योग मन्त्री हुनुभयो, कृषि मन्त्री हुनुभयो।
हजुर।
अब मेरो गाउँमा मलाई एउटा चाहिँ 100 बिघामा भूमिगत सिँचाइ चाहियो अथवा खोलाबाट कुलो बनाएर ल्याउनु पर्यो भने मलाई कति, यसको मलाई कति, अब 2 करोडको बजेट छ भने ल 10% मलाई दिए भन्दा त्यो 2 लाख 2 करोड बजेटमा 20 लाख त आइहाल्यो नि। त्यो त्यसरी गएपछि उसले त आफ्नो उठाउने नै गरेर हुन्छ। कतिले ब्याङ्कबाट पनि ऋण लिएका होलान् होइन, कतिले आफन्तहरूसँग ऋण लिएका होलान्, त्यो त तिर्नुपर्छ उसले।
हजुर।
त्यसैले उसको पहिलो प्राथमिकता म मेरो मन्त्रालयलाई एकदम राम्रो गर्छु, पुँजीगत खर्च बढाउँछु, इमान्दारी गर्छु, गुणस्तर पनि हेर्छु भन्ने भन्दा पनि लगानी चाहिँ असुल्नु पर्यो र विगतको लगानी असुलेर मात्रै भएन। अब अहिले 82 सालमा भयो, सामान्यतया अर्को चुनाव 87 सालमा हुन्छ, त अनि 84 सालमा फेरि अर्को चुनाव हुँदैछ, प्रदेशको हुन्छ, स्थानीयको हुन्छ, त्यसलाई पनि खर्च उठाउनु पर्यो।
हुन्छ, हजुर।
विगतको शोधभर्ना गर्ने, आगामी चुनावको लागि जोहो गर्ने, आफूलाई अरू चाहिने त कति हो कति, त्यत्तिकै लागि पनि उसको पहिलो प्राथमिकता चाहिँ यो मुलुकको बजेट जथाभावी चाहिँ होइन, के भन्ने अनुत्पादक कुरामा चाहिँ खर्च हुन्छ।
खर्च हुन्छ। यो खर्चसँगै उम्मेदवारहरूले गर्ने यो उठाउने सङ्कलन छ नि, चन्दा उठाउँछन् नि, त्यो चन्दा चाहिँ उपभोक्ताको टाउकोमा चाहिँ कसरी आइपुग्छ सर?
हजुर हजुर। अनि भाउ बढाउँछ नि तपाईँले चन्दा। अब तपाईँ हामीसँग यसपालि त धन्न आएको छैनन्, नत्र पोहोर परार चुनाव हुँदाखेरि सबै पार्टीबाट आउने, कहाँ काङ्ग्रेसबाट पनि आउने, एमालेबाट पनि आउने, माओवादी पनि आउने, रासोपा चाहिँ आएन किनभने नयाँ पार्टी हो, उसले हामी बुढापाकाले चिन्दैन पनि। अनि राप्रपा भयो, यस्तो छ हजुर, हजुरको गुण हामी सम्झाउँछौँ भन्दै 5,000 10,000 त्यो लिने।
लिने।
र अब त्यतिले त हुँदैन, पार्टीहरूले तपाईँको यो ठुल्ठुला व्यवसायीसँग करोडौँ रुपियाँ चन्दा लिएको हुन्छ। अब त्यो त उसले के गर्छ भने उसले खुद अहिले पो आफ्नो नगद चाहिँ उसलाई सारिदिन्छ त, भोलि त उसले भाउ बढाउँछ होइन। तपाईँ ठुलो मौजदात राख्ने खाद्यान्न व्यापारी हुनुहुन्छ भने तपाईँले त्यसको भाउ बढाइदिनुहुन्छ। तपाईँ तेल व्यापारी हुनुहुन्छ भने अहिले नै तपाईँ विगतमा किन जानुहुन्छ? मसँग अस्ति कान्तिपुरको एकजना कान्तिपुर टिभीको मान्छे आउनुभएको थियो, उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो मलाई, सर यो तेलको चाहिँ प्रति लिटर 30 रुपियाँ बढ्यो अरे, चामलको चाहिँ प्रति किलो 3 कि 4 रुपियाँ बढिसक्यो अरे, बजारमा चिनीको भाउ पनि बढेको छ, दालको भाउ त झन् धेरै बढेको छ भनेर मलाई त्यो पत्रकारले नै जो मलाई सोध्न आउनुभएको थियो। त्यसैले यो व्यवसायीबाट लगेको पैसा चाहिँ उसले एकदम दान धर्म ल मेरो पार्टीले जितोस् भनेर दिएको हुँदैन। उसले चाहिँ दुईवटा उद्देश्य हुन्छ उसको होइन, मैले यो भाउ बढाउन पाउँछु र भोलि मैले ठेक्का पट्टा मेरो हितमा हुने सरकारले करको नीति के के नीति सुधार गर्छ भनेर उसको मुख्य दुईवटा उद्देश्य हुन्छ।
यो खर्चिलो निर्वाचन प्रणाली जुन छ नि, यसले चाहिँ अब जस्तो खर्च गर्न नसक्नेहरू राम्रा छन् भने पनि उनीहरू राजनीतिक रूपमा चाहिँ सहभागी हुन सक्दैनन्, विस्थापित हुन्छन्।
हजुर होइन, त्यसले त एकदमै तपाईँलाई उदाहरणै छ नि, यो युवराज गेवाली भन्ने एमालेको ठुलो नेता हुनुहुन्थ्यो, हुनुहुन्छ भनौँ न, अहिले पनि हुनुहुन्छ, उहाँ चुनावमा उठ्नु भएन। योभन्दा अगाडिको चुनावमा उहाँलाई टिकट दियो, यो व्यापक यसको चर्चा परिचर्चा भयो, उहाँ एकदम लोकप्रिय नेता पनि हो। म उठ्दिनँ भन्नुभयो, अनि तपाईँ किन उठ्नुहुन्न भन्दाखेरि त मेरो त अब यो करोडौँ रुपियाँ लाग्छ होइन, मैले कहाँबाट ल्याउने, अहिले मैले मेरो भएको घर घडेरी बेचेँ भने मेरो बच्चाले के खाने भनेर कतिपय असल इमान्दार मान्छे टिकट पाउँदा पनि नउठ्ने हुन्छन् होइन। त्यसले गर्दाखेरि म समाजलाई होइन, म घुस खान्न, म मुलुकलाई विकास गर्छु, समाजलाई विकास गर्छु भन्ने खालका मान्छेहरूले त आँटै गर्दैनन् मलाई टिकट दिनुहोस् भनेर। तर एउटा अपवाद अहिले देखेँ र म एकदमै प्रभावित, महावीर पुन होइन, म फेसबुकमा देख्छु उल्टै उहाँ त गाउँ गाउँमा ए म महावीर पुन आएँ, दिने भए दिनुहोस्, भोट नदिने भए नदिनुहोस् भनेको कसैले 5,000, कसैले 10,000, एकजनाले त 1 लाख, एकजनाले त गहना सुनको 2-3 आना 4 आना कति थियो। अब त्यस्ता अपवादहरू छन् है, तर त्यो चाहिँ अपवादै हो। त्यो सामान्य अवस्था चाहिँ के हो भने अब सादगी मान्छे जुन अल्प थोरै खर्च गर्ने, सामान्य जीवन स्तर बिताउने, तर म केही गरौँ, समाजको लागि गरौँ, मुलुकको लागि गरौँ भन्ने मान्छेले चाहिँ उसले आँटै गर्न सक्दैन। र राजनीति चाहिँ एउटा कार्टेलिङ हुन्छ, हुनेखानेको कार्टेलिङ मात्र। अहिले भएको पनि त्यही नै हो,
यो अर्थतन्त्र र लोकतन्त्र जोगाउनका लागि भए पनि त कम खर्चिलो निर्वाचन प्रणालीको मोडल पनि त हुनसक्छ होला नि त।
झन् झन् बिग्रियो। तपाईँको यो 48 सालमा जुन चुनाव भयो, 47 कि 48मा बहुदल आउने बित्तिकै धेरै खर्च भएको छैन त्यहाँ होइन। कतिपय उम्मेदवारहरूले त लाखौँ करोड होइन कि केही लाखमै पुर्याएका छन् होइन। अब तर जति तपाईँ हेर्दै जानुहुन्छ त्यो 47 सालको चुनावपछि हरेक आउने एकपछि अर्को चुनाव चाहिँ झन् महँगो, झन् महँगो, झन् महँगो, अनि झन् कार्टेलिङ हुन्छ। र कतिसम्म हुन्छ भने अब भनौँ न ल काङ्ग्रेस र एमाले पहिले पहिलेको अहिले पो अनेक थरी आयो त, अब त्यस्तै पऱ्यो भने एमाले काङ्ग्रेसको मान्छेलाई तपाईँ नउठिदिनुहोस् न, म तपाईँलाई 2 करोड दिन्छु ल भनेर पनि दिन्छन् होइन। भनेपछि यो त सबै पैसाको खेल भयो।
एकदम।
र अघि हामीले कुरा गरे जस्तो यो भएपछि चाहिँ नेताको ध्यान नै एउटा कार्यकर्ता पाल्नु पर्यो। तपाईँ सांसदै भएर आउनुभयो भने पनि गाउँबाट कोही मार्कसिट लिन आइरहेको हुन्छन्, कोही शिवरात्रिमा आइरहेको हुन्छन्, कोही प्रमाणपत्र लिन आइरहेको हुन्छन्, कोही बिरामीलाई अस्पतालमा उपचार गराउन आउँछन्। खास गरी तराईमा, म तराईबाट हुर्किया हुनाले तपाईँलाई तराईको धेरै उदाहरण दिएको होइन। अब उनीहरूलाई पाल्नु पर्यो। अब बिरामी भएर लिएर आएछ, 2 जना 3 जना 4 जना आएछ, अब त्यो सांसदले मन्त्रीले उसलाई खुवाउनु पर्यो, जाने आउने खर्च हाल्नु पर्यो भन्दाखेरि यो त एकदम ठुलो बोझ हो। यो एउटा असल सज्जन कर्मठ पारदर्शी मान्छेको लागि, इमान्दार मान्छेको लागि यो सार्वजनिक खास गरी राजनीतिक पद यो एउटा सम्पत्तिभन्दा पनि दायित्व हो, ठुलो दायित्व हो।
हजुर। अर्को नि, जसो निर्वाचनपछि नयाँ सरकार बन्ला होइन, त्यो सरकार अब कस्तो बन्छ निर्वाचनपछि हेर्न सकिन्छ होइन।
हजुर
अहिलेको अवस्थामा हेर्ने हो भने चाहिँ अर्थ मन्त्रालयले बजेटको तयारी गर्दैछ होइन, आगामी आर्थिक वर्षको लागि बजेट ल्याउँदैछ।
हजुर
अब बन्ने सरकारले चाहिँ कस्तो बजेट ल्याउनुपर्छ अहिलेको समग्र अवस्थालाई समेटेर, जस्तो सुस्त अर्थतन्त्रबाट हाम्रो त शिथिलमा गयो नि त होइन, क्र्याक भयो जस्तो भयो हाम्रो अर्थतन्त्र होइन, त्यसलाई चाहिँ उकास्नका लागि चाहिँ कस्तो बजेट आउनुपर्छ, नयाँ सरकारले त्यसमा के के कुरामा ध्यान दिनुपर्छ?
हजुर। अब दुईटा कुरा छ। एउटा कुरा चाहिँ अब हामीले 72 सालको संविधानले सङ्घीयता भन्यौँ है, तर अहिले पनि बजेटमा तपाईँले देखिहाल्नुभयो, बजेट बन्ने बेलामा ये अहिले चालु वर्षको बजेट विष्णु पौडेल कि कसले ल्याउनु भयो यो है, 3 लाख होइन 3 करोडभन्दा कमको बजेट चाहिँ सङ्घमा नहाल्ने भनेर। तर देखियो के भने त्यो सबै अरबौँ रुपियाँ लगेर सहरी विकास मन्त्रालयमा एकमुष्ट हालेर रहेछ। अनि त्यो खोतल्दै जानुभयो भने त त्यहाँ 1 लाखका योजना पनि छन् गाउँका पालिकाका, 3 लाखका योजना पनि छन्, 10 लाखका योजना पनि छन् है। त्यसैले अब हामी सङ्घीयता भन्ने, अब 3 तहको सरकार बनाउने, अब कमसेकम के गर्नु पर्यो भने 5 करोड 7 करोडसम्मको योजना चाहिँ प्रदेशलाई छोडिदिने होइन, 2-3 करोडसम्मको योजना चाहिँ पालिकालाई छोडिदिने। अब भनौँ न 8-10 करोडभन्दा माथिको योजना मात्रै यो सङ्घ सरकारले लिने, एउटा त्यो गर्ने। र अर्को योजनाको सङ्ख्या नथप्ने। अहिले नि तपाईँको दसौँ हजार यो के योजना भन्छ मैले अहिले बिर्सेँ, एउटा टेक्निकल शब्द छ त्यो होइन, त्यो चलिराखेका विगतदेखिको होइन, अब मेलम्ची भन्नुहोस् न 30औँ 40औँ वर्षदेखि बहुवर्षीय भने पनि के क्रमागत, त्यसलाई क्रमागत योजना भन्छ अर्थ मन्त्रालयको भाषामा।
टुक्रे आयोजना, बहुवर्षीय आयोजना, राष्ट्रिय गौरवका आयोजना।
अब मैले देखेको के छ भने अब आउने सरकारले कडा सुचो भएर म यो 25, 26, 27वटा राष्ट्रिय गौरवको आयोजना गर्दिनँ, म अब 2टा 3टा, उदाहरणको लागि अघि पनि भने मैले बुढी गण्डकी होइन, 1200 मेगावाटको बुढी गण्डकी तपाईँले निकालिदिनु भयो भने त 1200 मेगावाटको त त्यसले त्यो आउने बित्तिकै सरकारको राजस्व त यति बढ्छ नि है। त्यो एउटा, अरू एउटा जस्तै अब भनौँ न हुलाकी राजमार्ग, त्यो नसकुन्जेल म अरू राजमार्गमा हात हाल्दिनँ भनेर जम्मा सङ्घले 4-5वटा मात्रै योजना राखोस्। त्यसमा अब यहाँ के हुन्छ भने 10 अरबको योजना छ, अब कनिका छरेको जस्तो 50 लाख चाहिँ विनियोजन गरेको छ, कहिले भन्छ त्यो योजना होइन, त्यो त पचासौँ वर्ष लाग्छ त्यो बन्नको लागि। त्यसरी अबको सरकारले एउटा कुरा चाहिँ त्यो संसदमा छलफल गरेर हुन्छ कि कहाँ राष्ट्रिय योजना आयोगसँग छलफल गरेर हुन्छ कि वा प्रदेशसँग सोधेर हुन्छ कि, सङ्घले चाहिँ देशभरिका तुरन्तै त्यो योजना सम्पन्न भएपछि मुलुकमा राजस्व वृद्धि हुने। जस्तै भनौँ न तपाईँले हुलाकी राजमार्ग 12 महिना चल्ने 2 लेनको बनाइदिनु भयो भने, त्यस्तै अहिले एसियन हाइवे तपाईँ उदयपुरबाट घरबाट आउँदा पाट पाटमा देख्नु होला लाहानतिर 6 लेनको बनाइरहेछ। मैले यो उदाहरण दिएको, यस्ता 2टा 3टा एकदम धेरैमा 5वटा मात्रै, अरूलाई थाँती राख्ने। जब यो आयोजना बनिसक्छ, अब हुलाकी राजमार्ग बनेर 12 महिना तपाईँको गाडी 70-80 किलोमिटरको एभरेज स्पिडमा हिँड्न सक्ने भयो भने त्यसले त तपाईँको आयस्ता दिन्छ नि। त्यहाँ ट्रक चल्छ, बस चल्छ होइन, कारहरू चल्छन्, अनि मान्छेले सामान यताबाट उता लान्छन्, उताबाट यता ल्याउँछन्, अनि त्यो बाटो भएपछि कारखानाहरू खोल्लान्, त्यहाँ व्यवसाय होला, नयाँ सहर विकास होला होइन।
हजुर।
त्यो एउटै योजनाले मुलुकको जिडिपी बढाइदिन्छ। अझ ज्वलन्त यो बुढी गण्डकी तपाईँको यो 457 मेगावाटको तामाकोसीले यति गर्यो भने त 1200 मेगावाटको तपाईँले 3-4 वर्षमा बनाइदिनुहोस् त बुढी गण्डकी आयोजना, राजस्व त कतिले बढ्छ, कतिले बढ्छ, स्थानीय सरकारको पनि बढ्छ, प्रदेशको पनि बढ्छ, सङ्घको पनि बढ्छ।
हजुरले भन्नुभएको भनेको चाहिँ जस्तो कम आयोजना बनाउने तर छोटो समयमा सम्पन्न गर्ने।
अब लिने छोटो समयमा सक्ने एउटा गर्नुपर्ने त्यो नगरी नहुने।
हजुर।
दोस्रो, यो सङ्घ चाहिँ सबै कुरा हामीले तल दिइसक्यौँ होइन। अब संविधानमै के भनिएको छ भने रक्षा, मुद्रा, शान्ति सुरक्षा, यस्तो के के बैंकिङ प्रणाली आदि चाहिँ सङ्घको होइन, अरू चाहिँ पालिका र प्रदेशलाई दिएको छ। भनेपछि यो यत्रो सङ्घको आकार किन चाहियो? हामीलाई 25वटा मन्त्रालय किन चाहियो? 5वटा, 7वटा, 8वटा मन्त्रालय यहाँ राखौँ। अहिले 70-80वटा विभाग छ सरकारको, त्यो विभागलाई झारेर 15वटामा मात्रै ल्याउँ र त्यो पैसा चाहिँ हामी कि पुँजीगत खर्च गरौँ कि पालिका र प्रदेशलाई दिउँ, उनीहरूले आफ्नो स्थानीय विकास गर्छन्। त्यसैले दुईवटा मैले भने, एउटा आयोजना चाहिँ समयमा सम्पन्न गर्नु पर्यो, थोरै आयोजना लिनु पर्यो। दोस्रो, सङ्घको आकार चाहिँ एकदमै घटाउनु पर्यो, त्यसले चाहिँ चालु खर्च घट्छ। र अब अर्को आउने सरकारले चाहिँ यो वितरणमुखी कार्यक्रममा होडबाजी गर्नु भएन होइन। ल वृद्ध भत्ता चाहिँ 4000बाट म 5000 पुर्याइदिन्छु, किन 68 वर्ष, म 65 वर्षमा झार्छु। त्यो वितरणमुखी कार्यक्रमहरू चाहिँ एकदमै रोक्नु पर्यो। त्यसमा फेरि राजनीतिक मुद्दा बन्छ, त्यो मतदाताहरूले विरोध गर्न सक्लान्, सहमति नै गरून्। सरकारमा जति दलको सरकार बन्छ त्यो सबै बसेर ल है अब हामी 5-7 वर्ष जति बेलासम्म हाम्रो राजस्व अहिले 14 खर्ब उठाउने भनेको छ, जति बेलासम्म हामी 25-30 खर्ब राजस्व पुर्याउन सक्दैनौँ, हामीले वितरणमुखीले अब रोक्यौँ। अब दिँदै दिन्न भन्ने त होइन, अहिले जे दिइरहेछ उमेर बरु बढाउँ 68। अहिले तपाईँ हामी हेर्नुहोस् नेपालमा औसत आयु हाम्रो 71 वर्ष पुग्यो। मनमोहन अधिकारीको पालिमा जब 51 सालमा वृद्ध भत्ता सुरु गरियो त्यति बेला औसत नेपालीको आयु 55 वर्ष पनि थिएन औसतमा, अहिले 71 वर्ष भयो। अब त्यो भत्ता पाउने उमेर चाहिँ हामीले 75बाट झारेर 68 बनायौँ। उल्टो भयो नि, मान्छे औसतमा बढी बाँच्ने भए, तर तपाईँले राज्यले दिने भत्ता चाहिँ चाँडो दिनुभयो होइन। त्यसैले वितरणमुखी कार्यक्रम रोक्नु पर्यो होइन, र यो विकास आयोजनालाई एकदम सीमित गर्नु पर्यो। र एउटा अनि अर्को एकदमै महत्त्वपूर्ण भनेको चाहिँ प्रशासनिक सुधार हो। अब यहाँ तपाईँको जुहारी यो सचिवले गर्दा प्रशासनले मलाई सहयोग दिएन भन्छ। अब प्रशासनलाई मन्त्री आउन पाएको छैन, त्यो प्रशासकलाई उहाँ सरुवा गरिदिएछ, त्यसो गर्नु भएन। उसले अपराध गरेको प्रमाण छ भने कारवाही गर, होइन भने ल भनौँ न, ल मैले धेरै पटक बुढी गण्डकीको लिएँ, बुढी गण्डकीको आयोजना प्रमुखलाई अब त्यसलाई 3, 4, 5 कति वर्षमा सक्ने हो, त्यसलाई सरुवा नगर्नुहोस्, त्यसलाई त्यहीँ राख्नुहोस् होइन। त्यो यस्तो खालको प्रशासनिक सुधार चाहिँ हुनु पर्यो। र अनि एउटा अहिले के भएको छ भने, मैले अस्ति इमेज टिभीमा पनि भनेको थिएँ, यो दुई थरीको छन् प्रशासक क्या। एउटा चाहिँ ए ल मैले मौका पाएँ, अब मलाई एक वर्षमा सारिहाल्छन्, हसुरौँ, जति छ बजेट हसुरिहालौँ भन्ने एक थरी, त्यो पनि घातक हो होइन। अर्को कस्तो छ भने जोखिमै नलिने मान्छे, इमान्दार, घुस नखाने, तर के छ भने ए मैले यो आयोजना अगाडि बढाएँ भने मलाई अख्तियारले बोलाउँछ, मलाई सार्वजनिक लेखा समितिले बोलाउँछ, मलाई पत्रिकाले स्यास्ती पार्छ, त्यो किन गर्ने, बरु गर्दै नगरे मलाई आनन्द, मेरो प्रमोसन पनि भइहाल्छ, तलब पनि आइहाल्छ। त्यसैले अब प्रशासन यस्तो हुनु पर्यो कि काम गर्ने आँटिलो ढङ्ग भएको मान्छेले जोखिम लिन सकोस्। त्यसै जति बेलासम्म हामीले प्रशासन सुधार्दैनौँ त्यति बेलासम्म राज्यले यस्तै विकास गर्न सक्दैन। खास गरी पुँजीगत खर्च असारमा आएर जहाँ पिच रोड छ ती माथि त्यो क्रिम पाउडर लाए जस्तो छरेर गर्छन् होइन। त्यो त्यसैले प्रशासनमा ठुलो आमूल सुधार गर्नुपर्छ होइन। राजनीतिक दलहरू पनि बाँधिनु पर्यो। अब हेर्नुहोस् त यहाँ बदमासी निजामती, अब हाम्रो संविधानले के भन्छ भने पालिका भनेको सङ्घ जस्तै सरकार हो, भेरी पावरफुल। बरु सङ्घमा त एक एक वर्षमा सरकार फेरिन्छ, पालिकामा त फेरिँदैन नि है। त्यो के हुनु पर्यो भने अब निजामती संविधानमा के भनेको छ भने सङ्घीय कानुनसँग बाझिने गरी ऐन ल्याउन पाउँदैन भनेको छ है। अब प्रदेशले त प्रहरी ऐन बनाउन खोजेको छ, सङ्घले बनाएको छैन। प्रहरीले निजामती ऐन प्रदेशले बनाउन खोजेको छ, सङ्घले बनाइदिएको छैन है। त्यसैले यो प्रशासनमा चाहिँ आमूल परिवर्तन गर्नुपर्छ। त्यो चाहिँ एउटा आउने सरकारले मात्र होइन, सबै राजनीतिक दल सरकारमा भएका नभएका, सदनमा भएका नभएका सबै बसेर सहमत गरेर एउटा सहमति चाहिँ ल्याउनुपर्छ। र अहिले मैले देखेको त्यही नै हो।
हामी कुराकानीको अन्त्यतिर आइसकेका छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा त यी राजनीतिक दलहरू अल्छी भएको जस्तो लाग्यो मलाई। तपाईँले सम्झाउनु भयो भने यो 79को चुनावमा, 74को चुनावमा, 70को चुनावमा 1-1.5 महिना अगाडि नै घोषणापत्र आइसकेका थिए। हाम्रो त अहिले स्थापित दलले बल्ल हिजो गगन थापाले जनकपुरमा आफ्नो प्रतिज्ञापत्र सार्वजनिक गर्नुभयो होइन। राप्रपाको आयो, अलिकति आत्मविश्वास गुमाएको, अलिकति त्रसित भएको होइन, मलाई जनताले दण्डित गर्ने छन् कि गर्ने पो हुन् कि भन्ने खालको त्यस्तो खालको अवस्था छ।
हजुर,
र अर्को एउटा यो भन्नै पर्ने कुरा ल, अब हामी वैदेशिक सहयोगको लागि, ऋणको लागि गोराहरूलाई $1 लाख सहयोग गर्नुहोस् न, $5 लाख सहयोग गर्नुहोस् न, $10 लाख सहयोग गर्नुहोस् न, यो पुल बनाउनु पर्यो भनेर हुन्छौँ हामी। अब हामी 22.5 अरब डलर नेपालको मौजूद छ विदेशी मुद्रा सञ्चित।
सचेत गरेर राखेका छौँ।
त्यो पैसालाई अब अहिले कति पाउला र त्यसमा 70-80% राष्ट्र ब्याङ्कको होला, बाँकी वाणिज्य ब्याङ्कहरूको छ। त्यसैले यो पैसा चाहिँ जस्तो अब अस्ति राम्रै कुरा गर्यो सरकारले, बुढी गण्डकी हामी आफै बनाउँछौँ भन्यो, त्यसको लागि अब कति मेसिनरीहरू किन्नु पर्ला, अरबौँ रुपियाँको हो, त्यो पैसा चलाउँ होइन। राष्ट्र ब्याङ्क वाणिज्य ब्याङ्कसँग सरकारले ऋण लियोस्, त्यसलाई एउटा कम्पनीको रूपमा त्यो बुढी गण्डकी आयोजना चलोस्, अनि त्यसलाई चाहिने सबै ल्याएर एलसी खोलेर खुरुक्क सामानहरू ल्याएर होइन, हाम्रो ठेकदारले गर्न सक्ने हामीले गरौँ, हाम्रो ठेकदारले गर्न नसक्ने विदेशी विज्ञहरू बोलाउँ र त्यसरी एकातिर पैसा थुपारेर बस्ने। तपाईँ राष्ट्र ब्याङ्कले कति ब्याज पाउला? मलाई लाग्छ धेरै पाए 3% पाउला है। त्योभन्दा हामीले बुढी गण्डकी 3 वर्ष 4 वर्ष 5 वर्षमा बनायौँ भने त 10-12% आउँछ। त्यसैले त्यो पैसा छैन भनेर हामी भिख माग्ने नहौँ, आफ्नै स्रोतलाई एकदम राम्रोसँग उपयोग गरौँ।
निर्वाचन विशेष यो कुराकानीमा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, मलाई पनि कतिपय कुराहरू यो दर्शकहरू श्रोताहरूसँग सेयर गर्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् हस्, thank you so much.
Global IME Bank, सबैका लागि ब्याङ्क।